इन्टरफेसको विषयमा कुरा गर्छौँ। इन्टरफेस भन्ने बित्तिकै तिमी के बुझ्छौ? त्यो शब्दको अर्थ मात्रै सोधेको ल, मैले जावामा इन्टरफेस भनेर सोधेको होइन कि। इन्टरफेस भन्ने शब्द सुन्ने बित्तिकै तिम्रो दिमागमा के आउँछ भनेको के बुझ्छौ?
इन्टरफेस भन्नाले सर बाहिर देखिने सर विन्डोज भन्ने कुरा जस्तो बुझिन्छ सर।
मान्छेको चाहिँ इन्टरफेस हुँदैन, खालि विन्डोज मात्रै हुन्छ?
अँ सर, त्यही बाहिरी देखावटी भनेको बाहिर देखिने कुरा।
ल, देखिने कुरा। अरू कसैले केही भन्छ? अरू केही आउँछ इन्टरफेस भन्ने बित्तिकै? त्यति नै आउने हो, सबैको दिमागमा आउने भिजुअलाइजेसन त्यही हो। इन्टरफेस भन्ने बित्तिकै त्यही दिमागमा आउने हो भनेको। ओके, इन्टरफेस इन जावाको कुरा गरौँ ल। जावामा इन्टरफेस भन्ने बित्तिकै चाहिँ तिमीले कुनै पनि जुन क्लास बनाउँथ्यौ नि हैन, त्यो क्लासलाई तिमीले अब्स्ट्र्याक्ट बनाउँथ्यौ। कस्तो बेलामा अब्स्ट्र्याक्ट बनाउँथ्यौ अथवा अब्स्ट्र्याक्ट क्लासको प्रोपर्टी के थियो? कसैले भन्देऊ न, सुनौँ न।
सर अब्स्ट्र्याक्ट क्लास बनायो भने अब हामीले युजरलाई यही मेथड बना भनेर भन्नको लागि पनि युज हुन्थ्यो होइन सर? अनि त्यसपछि अब्स्ट्र्याक्ट क्लासमा अब त्यसमा हामीले प्रोटोटाइपहरू देखाउनको लागि होइन सर?
ओके ओके, यसको अर्थ कुनै एउटा क्लासले चाहिँ इन्टरफेसको काम गर्थ्यो भन्न सकिन्छ अब्स्ट्र्याक्ट क्लास भनेको?
हजुर सर, हजुर, प्रोटोटाइप।
यो मेथड चाहिँ मैले जुन जुन मेथडहरू इन्क्लुड गरेको छु यो मेथड चाहिँ तैँले बनाउनै पर्छ, तैँले इन्क्लुड गर्नै पर्छ तेरो क्लासमा, जुन क्लासमा तैँले यसलाई चाहिँ डिराइभ गर्छस् भनेर भन्नु पर्यो भने चाहिँ त्यो बेला अब्स्ट्र्याक्ट क्लास बनाइन्छ होइन त?
हजुर सर।
ओके, त्यो त भयो हायरार्कीको कन्सेप्ट, इनहेरिटेन्सको कन्सेप्ट भयो। इनहेरिटेन्सको कन्सेप्ट एक्ज्याक्टली अब्स्ट्र्याक्ट क्लासमा युज गरेको छ। त्यो एब्स्ट्र्याक्ट क्लासको प्रोपर्टी यदि भनौँ अनरिलेटेड क्लासेसहरूलाई त्यसरी हामीले चाहिँ अर्को क्लासमा चाहिँ कहिलेकाहीँ रिलेट गर्न मन लाग्यो, भन्न खोजेको क्लास हायरार्की क्रिएट गर्न मन लाग्यो, जसमा भएको कुराहरू चाहिँ अर्कोले इम्प्लिमेन्ट गरोस् भन्ने लाग्छ भने चाहिँ त्यस्तो बेलामा चाहिँ अब्स्ट्र्याक्ट क्लास नबनाएर अब्स्ट्राक्सन नै हो, एक्ज्याक्टली कन्सेप्ट सेम नै हो, हामी अब्स्ट्राक्सन नै गर्ने कुरा गर्दैछौँ। तर हामीलाई चाहिँ जस्तो अब्स्ट्राक्सन गर्ने बेलामा चाहिँ यदि यो क्लासमा भएको यो इन्फर्मेसन चाहिँ अर्को कुनै क्लाससँग भनेको डिराइभ गरेको क्लाससँग चाहिँ केही पनि मिल्दैन, मिल्न चाहिँ भन्न खोजेको अनरिलेटेड क्लासेसहरू छन्, तर त्यस्ता क्लासेसहरूलाई चाहिँ हामीले प्रयोग गर्न पाऊँ भन्नु पऱ्यो भने चाहिँ त्यस्तो बेलामा इन्टरफेस भन्ने कन्सेप्ट युज गर्नु भन्छ। इन्टरफेस भनेको चाहिँ जुन हायरार्की, जुन इनहेरिटेन्समा जुन हायरार्की बन्छ भनेको बेस क्लासदेखि तिम्रो सब क्लाससम्मको जुन हायरार्कीमा जुन मेथडहरू, कतिवटा मेथडहरू बनाइएको हुन्छ, त्यो मेथडहरूको सबै मेथड्सहरूको लुकअप गर्नुपर्ने हुन्छ हायरार्कीमा। त्यसैले त्यो लुकअपले धेरै समय खर्च गर्नुपर्ने हुन्छ। अनि त्यो बिचको हायरार्कीलाई ब्रेक गर्नको लागि अथवा भनौँ कुनै कुरा कुनै बिचको लेभलमा आएर चाहिँ हामीलाई चाहिँ माथिको क्लासमा भएको इन्फर्मेसन्सहरू चाहिँ अर्कोले युज नगरोस् भन्ने चाहन्छौँ भने अथवा त्यो हायरार्कीमा त्यसरी सर्दै नजाओस् भन्ने चाहन्छौँ भने हामी छुट्टै इन्टरफेसको प्रयोग गर्छौँ। इन्टरफेस भनेको अब्स्ट्राक्सन नै हो एक्ज्याक्टली। तिमीले इन्टरफेस बनाउनको लागि चाहिँ किन बनाउँछौ भन्ने कुरा चाहिँ महत्त्वपूर्ण हुन्छ। पहिलो कुरा त एउटा जेनरल इन्टरफेस अभाइलेबल गराएको भनेर बुझिन्छ। अनि अर्को कन्सेप्ट चाहिँ के हो भने तिमीले चाहिँ अनरिलेटेड क्लासेसहरूलाई चाहिँ तिमीले यदि अर्को क्लासमा भनेको जुन अब इनहेरिटेन्समा त डिराइभ भनिन्छ, इन्टरफेसमा चाहिँ इम्प्लिमेन्ट भनिन्छ। इम्प्लिमेन्ट गर्न मन लाग्यो भने चाहिँ दुईवटा अनरिलेटेड दुईवटा क्लासलाई तिमीले चाहिँ इम्प्लिमेन्ट गर्न मन लाग्यो भने त्यो अभाइलेबल हुने कन्सेप्टलाई इन्टरफेस भनिन्छ हैन। जस्तो हामीलाई चाहिँ दुईवटा क्लासहरूलाई एउटा क्लास बनाउन पाए कति राम्रो हुन्थ्यो भन्ने लाग्न सक्छ नि। जस्तो कहिलेकाहीँ त्यो काम पनि लाग्छ नि। जस्तो एउटा क्लासमा सपोज रेक्टेङ्गलको सेपहरू डिफाइन गरेको छ, अर्को क्लासमा स्क्वायरको सेप डिफाइन गरेको छ। सपोज हामीले एउटा नयाँ अब्जेक्ट बनाउनु पऱ्यो जसमा रेक्टेङ्गलको सेप पनि हामीलाई काम लाग्छ, सर्कलको सेप पनि काम लाग्छ, दुइटै कुरा काम लाग्छ भने जावाले त यो अलो गरेको छैन हामीलाई, किनकि हामीले त इनहेरिट गर्न सक्दैनौँ, हामीसँग मल्टिपल इनहेरिटेन्स त छैन, दुईवटा क्लासमा भएको कन्टेन्टलाई एउटा क्लासमा त लिएर आउन सक्दैनौँ नि त होइन। किनकि त्यसले गर्दा एम्बिग्युटी क्रिएट हुन्छ भन्ने कुरा हामीले C++मा पढाएका छौँ र त्यसैले त्यो एम्बिग्युटी नआओस् भन्नलाई जावाले मल्टिपल इनहेरिटेन्सलाई अभोइड गराएको छ, रोकेको छ। त्यसैले हामीले चाहिँ हो त्यस्तो खालको चाहिँ इम्प्लिमेन्टेसन गर्न सकौँ भनेर इन्टरफेस भन्ने कन्सेप्ट आएको हो। इन्टरफेसलाई हामी इम्प्लिमेन्ट गर्छौँ र त्यो समस्या जुन इनहेरिटेन्समा जुन हुन सक्ने समस्या छ नि, इनहेरिटेन्समा त तिम्रो कस्तो हुन्छ भन्दाखेरि दुइटै क्लासमा भएको सबै कुराहरू नयाँ बनेको क्लासमा जान्छ, अनि फेरि त्योबाट अझै तल अर्को लेभलमा हाइरार्कीमा गयो भने एउटै कन्टेन्ट दुईवटा बाटो भएर जान्छ। त्यसैले त्यस्तो नहोस् भन्नलाई इन्टरफेसले त्यो काम गर्छ होइन। इन्टरफेस कस्तो हुन्छ त्यसको बारेमा हामी कुरा गरौँ। थोरै मैले ओभरभ्यू दिने कोसिस गरेँ। यसबाट तिमीले पहिले C++मा पढाएको कन्सेप्टबाट थोरै भिजुअलाइज गरिदिने पनि कोसिस गरेँ। इन्टरफेस बनाउनुको मेन उद्देश्य इन्टरफेस नै बनाउनु हो। इन्टरफेस भनेको जेनरली अघि सिकन्दरले पनि भन्दै थियो, जुन देखिने स्वरूप, बाहिरको स्वरूप होइन। र यसमा चाहिँ रिस्ट्रिक्ट गरेको छ। तिमीले जब इन्टरफेस बनाउँछौ त्यो इन्टरफेसमा जति पनि मेथडहरू हामीले लेख्छौँ ती मेथडहरूलाई चाहिँ कसैले चाहिँ इम्प्लिमेन्ट गर्छ त्यो इन्टरफेस भने चाहिँ त्यो इन्टरफेस इम्प्लिमेन्ट गर्ने क्लासले ती मेथडहरू जति पनि मेथडहरू छन् इन्टरफेसभित्र ती सबैलाई उसले के गर्नुपर्छ, तिमीले डिफाइन गर्नुपर्छ होइन, त्यसलाई इम्प्लिमेन्ट गर्नुपर्छ। इम्प्लिमेन्ट गर्ने कुरा, इन्टरफेस बनाउने कुरा हामी सुरु गरौँ। इन्टरफेस बनाउन सिम्पल छ। इन्टरफेस भन्ने किवर्ड युज हुन्छ। म यसलाई सेभ गरौँ ल पहिले। ओके, हामी यसलाई इन्टरफेस एक्जाम्पल भनौँ। मैले एउटा इन्टरफेस एक्जाम्पल भन्ने क्लास बनाउनेवाला छु। इन्टरफेस भनेर मैले लेखेँ, ठिक छ। यो किवर्ड हो जसले इन्टरफेस बनाउन सहयोग गर्छ। जसरी हामीले क्लासको अगाडि अब्स्ट्र्याक्ट भनेर जोड्ने आउँछौँ, यसमा चाहिँ क्लासको अगाडि इन्टरफेस होइन, इन्टरफेस नै एउटा किवर्ड हो। जसरी क्लास बनाइन्छ, क्लासको ठाउँमा इन्टरफेस लेखिन्छ। मैले एउटा इन्टरफेस बनाउन सोचेँ। सपोज मैले चाहिँ यहाँनिर बनाउन आँटेको एउटा इन्टरफेस जे भन्न पनि सकिन्छ है त। मैले ए भन्ने नै बनाउन रुचाएँ ल इन्टरफेस। ए लेख्दाखेरि त तिमीलाई समस्या हुँदैन भने। अब मैले इन्टरफेसमा एउटा मैले मेथड राख्न रुचाएँ। सपोज कुनै एउटा मेथड जे भने पनि भयो होइन। मैले एउटा एक्जाम्पलको लागि लेखेँ ल, म डिस्प्ले भन्ने नै लेख्छु ल यहाँनिर। यहाँ बनाउने जति पनि मेथडहरू हुन्छन् ती मेथडहरूको आफ्नो डेफिनेसन हुँदैन। यो अब्स्ट्राक्ट ठ्याक्कै तिमीले यसलाई कम्पेयर गर्दा अब्स्ट्राक्ट क्लाससँग कम्पेयर गर्न सक्छौ। यो मेथडको हामीले डेफिनेसन लेख्दैनौँ, यसको अर्थ यो मेथडहरू अब्स्ट्राक्ट नै हो, यसको डेफिनेसन हुँदैन भनेर सोच्न सकिन्छ। इन्टरफेस आफैमा एउटा अब्स्ट्राक्सन नै क्रिएट गरे हो। र यसमा हामी जति भेरिएबल बनाउँछौँ, यसको अर्को रमाइलो पक्ष, यसमा जति हामी भेरिएबल बनाउँछौँ ती भेरिएबलहरू डिफल्ट रूपमा फाइनल हुन्छन् र यिनीहरू स्ट्याटिक हुन्छन्। मैले एउटा भेरिएबल बनाएँ भने यो भेरिएबल आफैमा फाइनल हुन्छ, त्यसैले मैले यसमा भ्यालु असाइन गर्नु पर्यो, फेरि पछि आएर यसमा भ्यालु असाइन गर्न सक्दिनँ होइन। यो फाइनल र स्ट्याटिक हुन्छ है भेरिएबल, इन्टरफेसभित्र बनाएको भेरिएबल्सहरू जुनसुकै भेरिएबल स्ट्याटिक र फाइनल हुन्छ, यो प्रोपर्टी याद गर्नु पर्यो। र यसमा भएको मेथड भनेको अब्स्ट्राक्ट मेथड हुन्छ, यसमा हामीले अब्स्ट्राक्ट भन्ने किवर्ड लेखिरहनु पर्दैन, ठिक छ। इन्टरफेस बनाउनु बित्तिकै त्यसले काम गर्छ है त। अब हामीलाई यसको जुन हामीले चाहिँ इम्प्लिमेन्टेसन कसरी गर्छौँ त इन्टरफेसलाई, इन्टरफेस बनाउने त यति नै हो, यसलाई इम्प्लिमेन्ट हामी कसरी गर्छौँ भन्ने कुरा हो। इम्प्लिमेन्ट गर्नको लागि हामीले किवर्ड युज गर्छौँ, इम्प्लिमेन्ट नै भन्ने किवर्ड युज गर्छौँ। मैले एउटा नयाँ क्लास बनाएँ होइन, क्लास नाम तिम्रो इच्छा हो, जे लेखे नि हुन्छ। मैले बी लेखेँ ल। यसलाई इम्प्लिमेन्ट गर्ने हामीसँग इम्प्लिमेन्ट भन्ने नै किवर्ड हामी युज गर्छौँ है, इम्प्लिमेन्ट्स भनेर। हाम्रो कसलाई इम्प्लिमेन्ट गर्ने भन्दा एलाई इम्प्लिमेन्ट गर्ने, हामीले लेख्दाखेरि यसरी लेख्छौँ है त। इन्टरफेसलाई इम्प्लिमेन्ट्स गरिन्छ, इम्प्लिमेन्ट गरिन्छ। इनहेरिटेन्सलाई हामी एक्सटेन्ड गर्छौँ, भन्न खोजेको त्यो क्लासमा भएको कुरालाई अर्को क्लासमा लिएर जान्छौँ होइन। यसमा चाहिँ इन्टरफेस हामीले इम्प्लिमेन्ट गरेको भन्छौँ, किनकि इन्टरफेसमा त केही कुरा डिफाइनै गरे हुँदैन, त्यसलाई हामीले यहाँनिर अब डिफाइन गर्नै पर्छ। भनेको मैले डिस्प्ले भन्ने जुन मेथड छ यो डिस्प्लेलाई मैले यहाँनिर डिफाइन गर्नै पर्छ, नभए यो क्लास जुन मैले बनाएको छ बी क्लास, यो अब्स्ट्राक्ट हुन्छ यदि मैले डिफाइन गरिनँ भने। त्यो तिमी चेक गरेर हेर्न सक्छौ। अहिले तिमीलाई यो अहिले मैले क्लास वर्कको रूपमा दिनेवाला छु, मैले गरेर देखाउनुभन्दा पनि हामी एकचोटि हेरौँ यसको इम्प्लिमेन्टेसन। डिस्प्लेमा मैले के गर्न दिएछु भन्दाखेरि चाहिँ मैले केही कुरा लेखौँ, तिम्रो इच्छा हो जे लेखे पनि हुन्छ। System.out.prinln भनेर तिमीले एक्सेस गर्न सक्छौ। केही कुरा डिस्प्ले गर्न चाहेँ है त। साइड त्यसैले तिमीले सोचिरह होला, तिमीले मल्टिपल इनहेरिटेन्स तिमीलाई चाहियो भने तिमीले के गर्न सक्ने रहेछौ भने दुईटा इन्टरफेस बनाउँछौ अनि त्यो दुईटा इन्टरफेसलाई तिमी के गर्छौ, क्लासमा इम्प्लिमेन्ट गर्छौ। भनेको इम्प्लिमेन्ट गरेर तिमी के गर्न सक्छौ, तिमी यसरी मल्टिपल इनहेरिटेन्सलाई तिमीले एचिभ गर्न सक्छौ जाभामा है त। तिमीलाई आवश्यक पर्छ भने त्यस्तो दुईटा अनरिलेटेड क्लासेसहरू छन्, तिनीहरूलाई एउटा नयाँ क्लास बनाउनु छ भने चाहिँ त्यस्तो बेलामा हामी इन्टरफेस बनाएर काम गर्छौँ है त। I'm inside be भन्न सकिन्छ। यो बी भनेको हाम्रो के हो, कन्टेन्ट, यसमा हामीले लेख्न सक्छौँ है त। मैले इक्जाम्पलको लागि यही राखेको छु, त्यो त्यहाँ मैले युज गरेको छैन, डिस्प्ले गरेको पनि छैन है त। अब मैले यसलाई एक्जिक्युट गरेर हेरौँ। मेरो क्लासको नाम मैले अघि सेभ गरेको थिएँ, इन्टरफेस एक्जाम्पल भनेर लेखेको थिएँ, एक्जाम्पल। ओके, यसमा मेन मेथड राख्नेवाला छु, public static void main string args। हामी क्लासको अब्जेक्ट बनाउँछौँ, हामी क्लास बी को अब्जेक्ट बनाउँ, बी भन्ने क्लासको अब्जेक्ट बनाउन पाउँछौँ हामी इन्टरफेसको अब्जेक्ट बनाउन पाउँदैनौँ, ठिक छ। मैले यहाँ आएर भने हामीले इन्टरफेसको अब्जेक्ट बनाउन पाउँदैनौँ, तर हामी रिफरेन्स चाहिँ बनाउन सक्छौँ है। जसरी अब्स्ट्र्याक्ट क्लासको कुरा गऱ्यौँ नि, जसरी अब्स्ट्र्याक्ट क्लासको चाहिँ अब्जेक्ट बनाउन पाइँदैन, रिफरेन्स बनाउन पाइन्छ भन्ने कुरा गरेको थियौँ। हामी इन्टरफेसको रिफरेन्स बनाउन पाउँछौँ तर अब्जेक्ट बनाउन पाउँदैनौँ। एक्ज्याक्टली अब्स्ट्र्याक्ट क्लाससँग हामी त्यसलाई कम्पेयर गर्न सक्छौँ, तर यसको आफ्नै स्पेसलाइजेसन केसेसहरू छन्, त्यसैले इन्टरफेस युज गर्नुपर्छ कति केसेसहरूमा जहाँनिर चाहिँ हामी अब्स्ट्र्याक्ट युज गर्न सक्दैनौँ भन्ने कुरा हो होइन। अब यहाँनिर अब अब्स्ट्र्याक्ट क्लासमा त आफ्नै डेफिनेसन पनि हुन्छ, मेथडको डिफाइन गर्न पाइन्छ। अब्स्ट्र्याक्ट क्लासमा एउटा मात्रै मिनिमम एउटा मेथडलाई अब्स्ट्र्याक्ट राखिदियो भने त्यो अब्स्ट्र्याक्ट भइ नै हाल्यो, अरू सबै मेथडलाई डिफाइन गर्न पाइन्छ। तर इन्टरफेसमा त्यस्तो हुँदैन, इन्टरफेसमा सबै मेथडहरू के हुनुपर्छ, अब्स्ट्र्याक्ट नै हुनुपर्छ, भनेको त्यसको आफ्नो डेफिनेसन हुँदैन। अब्स्ट्र्याक्ट भन्ने किवर्ड पनि युज गर्नु परेन है त्यहाँनिर। कलेक्सन अफ, यदि तिमीलाई चाहिँ धेरैवटा मेथडलाई अब्स्ट्र्याक्ट बनाउनु छ अनि एउटा क्लासलाई नै अब्स्ट्र्याक्टको रूपमा क्रिएट गर्नु छ भने त्यस्तो बेलामा अब्स्ट्र्याक्ट युज गर्नुको सट्टा इन्टरफेस युज गर्नु राम्रो हुन्छ, किनकि यसको आफ्नै लेख्ने स्टाइल पनि ठिक छ र यसको इम्प्लिमेन्टेसनमा पनि इन्टरफेस हामीलाई सजिलो हुन्छ। मैले यसको एउटा अब्जेक्ट बनाएँ, मैले यहाँ तिमीलाई अब्जेक्ट देखाएँ होइन। मैले के गर्न सक्छु, अब यो त सिम्पल कुरा भयो, त्यो हामीले जहिले गरिराखेकै छौँ। हामी बी मार्फत यो भ्यालु कल गर्न सक्छौँ, भनेको डिस्प्ले कल गर्न सक्छौँ है त। हामी यसरी डिस्प्लेलाई एक्जिक्युट गर्न सक्छौँ। हामीले बी मार्फत ए भन्ने जुन भेरिएबल हामीले त्यहाँ लेखेछौँ त्यो पनि कल गर्न सक्छौँ, किनकि तिनीहरू डिफल्ट रूपमा के हुन्छ, पब्लिक हुन्छ। अर्को रमाइलो कुरा है, यिनीहरू चाहिँ हामीले इन्टरफेसमा केही पनि लेखेको छैनौँ भने, यो एक्सेस कन्ट्रोल हामीले केही लेखेको छैनौँ भने डिफल्ट एक्सेस कन्ट्रोलले काम गर्छ। त्यो भनेको सेम प्याकेजभित्र यिनीहरू पब्लिक हुन्छ र इन्टरफेस जसरी डिफाइन गरिएको छ यसले यिनीहरूको एक्सेस कन्ट्रोल पनि इनहेरिट हुन्छ। भन्न खोजेको यहाँ पब्लिक लेख्यो भने यिनीहरू पनि सबै पब्लिक हुन्छ, हामीले लेखिरहनु पर्दैन। र हामीले चाहिँ यदि यसलाई यहाँ पब्लिक लेख्दैन भने यसले काम गर्छ। अब अर्को एउटा कुरा यहाँ मैले भन्न छोडेको छु, यो जब हामीले क्लास इम्प्लिमेन्ट गर्छौँ, यो जुन डिस्प्ले यहाँ मेथड मैले इम्प्लिमेन्ट गरेको छु, इन्टरफेस इम्प्लिमेन्ट गरेको छु, यो मैले बनाएको जुन मेथड छ यसलाई चाहिँ पब्लिक बनाउनै पर्छ। यो इन्टरफेसको स्पेसिफिकेसनले हामीलाई दिएको रिस्ट्रिक्सन है त। हामीले जुन डिस्प्ले भन्ने मेथड बनायो यो पब्लिक हुनैपर्छ, लेख्नै पर्छ है। यो पब्लिक लेखिएन भने चाहिँ फेरि त्यसले हामीलाई समस्या दिन्छ। हामी कम्पाइल गरेर अहिले हेरौँला। अहिले चाहिँ समस्या नदिने गरी लेखेको छु। यसलाई समस्या के के आउन सक्छ हामी यसको बारेमा मैले तिमीलाई भन्दै पनि गइरहेको छु र यसलाई हामी गरेर पनि हेर्न सक्छौँ है त।
सर यो इन्टेजर ए को भ्यालु नगर्दा नि हुन्छ सर?
ओके, म यसको भन
इन्टेजर ए को भ्यालु छ नि सर,
त्यो युज नगरे पनि हुन्छ, मैले तिमीलाई देखाउन खोजेँ। युज गर्न पाइन्छ, त्यो त फाइनल हुन्छ, यसको भ्यालु चेन्ज गर्न पाइँदैन। यो तिमी युज गर्न पाउँछौ, यो पब्लिक नै हुन्छ, त्यसैले तिमी यहीँबाट एक्सेस गर्न पाउँछौ, तिमीले एक्सेस गर्न पाउँछौ। एक्सेस गर्न मन लाग्छ भने गर्दा हुन्छ, अहिले छोडिदिउँ ल,
हुन्छ।
म देखाउँछु अहिले तिमीलाई, अथवा तिमीले गरेर हेर्छौ तिमी। सरी, हामी एनआरसी जावा भनेर राखेको छु, हामीले 2017 भन्ने राखेको छु। जावा सी मैले इन्टरफेस एक्जाम्पल भन्ने एउटा बनाएको छु, आइबाट त इन्टरफेस एक्जाम्पल भन्ने क्लास बनाएको छु। यो क्लासमा मैले डिस्प्ले कल गरेँ, के देखाएँ यसले, non static method display can be reference from static example होइन, एक्जाम्पल मसँग मैले नाम चेन्ज गरेँ ल, नामको कारणले हो कि जस्तो लाग्दैछ कि मलाई, नामको कारणले पनि पहिलेदेखि भइरहेको नामकै कारणले हो। इन्टरफेस एक्जाम्पल भन्ने पहिलेदेखि बनिसकेको छ कि त्यो क्लास, त्यो कारणले समस्या भएको कि मैले अर्काको क्लास मैले यहाँनिर कम्पाइल गर्दा मेरो क्लास कम्पाइल भयो भने त्यो लाइब्रेरीको क्लास युज भयो क्या, होइन त्यो समस्या होइन। मैले तिमीलाई सुरुमा जे भने त्यही कुरा सही हो, त्यो जुन इरर आयो त्यो इरर चाहिँ क्लासको नाम बिग्रेको कारणले हो। मैले यहाँनिर जुन एक्जाम्पल लेखेको थिएँ नि, यो क्लास पहिले नै लिइसकिएको छ क्या जावामा, त्यही भएर समस्या भयो क्या, त्यही भएर मैले यहाँ राखेँ है त। मैले हिजै पनि नाम राख्दाखेरि एक्जाम्पल राखेर त्यो समस्यामा आएको थिएँ। ओके, हामीले मेन कुरा बुझ्नुपर्ने कुरा चाहिँ मैले तिमीलाई फेरि भने एकचोटि, अघिको कुरा नै सेम, सुरुमा भनेको कुरा नै सेम हुन्छ। हामीले यो पब्लिक स्ट्याटिक नै हुन्छ डिफल्ट जहिले पनि, हामीले यसलाई आफूले डिक्लेयर गर्नु पर्दैन, यो पब्लिक पनि हुन्छ र यो स्ट्याटिक पनि हुन्छ यो मेथड है त। भन्न खोजेको यो पनि हाम्रो के हुन्छ, पब्लिक नै हुन्छ है त। यिनीहरू हामीले यसरी एक्सेस गर्न सक्छौँ। अब मैले यो जुन इम्प्लिमेन्ट गरेको छु यसलाई चाहिँ पब्लिक लेख्नै पर्छ। यो पब्लिक लेखेन भने चाहिँ हामीलाई समस्या हुन्छ। भनेको मैले डिफाइन गर्दा यो डिस्प्ले भन्ने जुन मेथड छ यो चाहिँ पब्लिक लेख्नै पर्छ, किनकि हामीले यसलाई एक्सेस गर्न खोजिरहेको छौँ। यदि पब्लिक लेखेन भने यसले यहाँबाट एक्सेस गर्न मिल्दैन यसलाई होइन, प्राइभेट पब्लिकली यो डिफाइन गर्नुपर्छ भन्ने कुरा इन्टरफेसले डिजाइन गरेको छ, त्यही अनुसारले हामीले यसलाई इम्प्लिमेन्ट गर्नुपर्छ। अब मैले यहाँ जुन क्लास बनाएको छु भन,
सर यसमा छ नि त्यो भोइड डिस्प्ले पनि उनै हुन्छ सर, फाइनलै हुन्छ सर?
यहाँ हुँदैन, फाइनल भयो भने त कहाँ काम गर्छ त नि, फाइनल भयो भने त तिमीले यो क्लासलाई ओभरराइड गर्नै पाउँदैनौ नि यसरी।
हजुर सर, ए सर ऊ भेरिएबल मात्र हो सर?
यो चाहिँ फाइनल हुन्छ।
ए हुन्छ।
यिनीहरू चाहिँ पब्लिक स्ट्याटिक हुन्छ, यिनीहरू चाहिँ फाइनल हुन्छ क्या
ए हुन्छ सर, भेरिएबल हुन्छ।
है। अब मैले यहाँनिरबाट मोडिफाई, यहाँ हेर न, ल मोडिफाई गर्न चाहेँ मैले होइन, जस्तो मैले ओबिजेबी मार्फत त्यो भ्यालु एक्सेस गर्न पाउँछु, ओबिजेबी मार्फत मैले त्यसलाई चेन्ज गर्न चाहेँ, dot a equals to something लेख्न चाहेँ भने मैले यसको म्यासेज हेर ल, यो फाइनल हो भनेर यसले म्यासेज दिन्छ मलाई। यहाँ हेर, मैले क्लासको नाम गल्ती चुज गरेर मलाई समस्या भएको के अघि। ओके, यहाँ हेर त, यसले भन्छ यहाँनिर यो लेख्न पाइँदैन, यहाँनिर यसले इरर पढ, यहाँ लेखिहाल्छ यसले, यो फाइनल हो, can not assign a value to final variable a भन्छ होइन, यो फाइनल भेरिएबल हुन्छ कि यो चाहिँ। त्यसैले यहाँबाट हामीले यो कुरा बुझ्न सक्छौँ। अब मैले यो भ्यालुलाई त युज गर्न त पाउँछु, यसलाई एक्सेस गर्न पाउँछु, डिस्प्ले गर्न पाउँछु होइन, यहाँबाट तिमीले यो कन्टेन्टलाई डिस्प्ले गर्न पाउँछौ, एक्सेस गर्न त मिल्छ। System dot out dot, त्यही भएर तिमीलाई यदि कसैलाई चाहिँ इन्टरफेस बनाएर दिनु छ भने त्यो इन्टरफेस बनाउँदा केही रिस्ट्रिक्सन्सहरू क्रिएट गर्न सक्छौ, जसले गर्दाखेरि चाहिँ ती रिस्ट्रिक्सन्समा युजरले 19-20 गर्न पाउँदैन होइन, तिमीले त्यसरी भन्न सक्छौ। ओबिजे बी भनेर तिमी यो भ्यालु डिस्प्ले गर्न सक्छौ। जसरी तिमीले चाहिँ कुनै पनि क्लासलाई इनहेरिट गरेपछि त्यो क्लासका सबै मेथडहरू र सबै तिम्रो भेरिएबल्सहरू चाहिँ तिम्रो नयाँ क्लासमा आउँछ। एक्ज्याक्टली इन्टरफेस तिमीले इम्प्लिमेन्ट गरेपछि त्यसमा भएको सबै कुराहरू तिमीले मेथडहरू सबै डिफाइन गर्नै पर्छ। डिफाइन गरेन भने त्यो अब्स्ट्राक्ट हुन्छ है। यहाँ त मैले डिफाइन गरेको छु र त्यो पब्लिकली डिफाइन गर्नुपर्छ मेथड, हामीले याद गर्नुपर्छ है त। र ती भेरिएबल्सहरूलाई हामीले फाइनल भएकोले गर्दा युज गर्न पाउँछौँ, त्यसलाई हामी चेन्ज गर्न पाउँदैनौँ। यसलाई कम्पाइल गरौँ।
यसमा हामीले लास्टको चेन्ज गरेकै छैन सर।
ए मैले सरी त्यहाँ सिन्ट्याक्स हटाएकै रहन्छ, सरी यो हटाइदिइहालौँ, यो पाइँदैन। एक्सेसिबल यसरी लेख्दैन, मलाई सजिलो हुन्छ पछिलाई हेर्नलाई। ओके, हामी यसरी त्यो एक्सेस गर्न सक्छौँ होइन, यो फाइनल हुन्छ, त्यसैले हामीले यसलाई यसरी युज गर्न सक्छौँ। त्यसैले इन्टरफेस बनाउनुको तिमीले रिजिडिटी पनि थाहा पायो होला र यसको फाइदा त अझै युजफुलमा प्रोग्राममा तिमीले थाहा पाउँछौ होला। मैले त अहिले एउटा मात्रै स्याम्पल देखाएको छु। अब अघि मैले भनेको रिस्ट्रिक्सन्सहरूमा कुरा गरौँ, जस्तो कि मैले यसलाई पब्लिक बनाएन भने के हुन्छ। यो पब्लिक बनाउनै पर्छ कि, पब्लिक बनाएन भने के हुन्छ, कम्पाइलरले हामीलाई हेरेर जानकारी गराउँछ है त। यहाँ हेर त, तिमीले यहाँनिर पढ्न सक्छौ, error display B can not implement display in A भन्छ, किनभने तिमीले के गरिरहेछौ, attempting to assign weaker access privilege was public, यो पब्लिक हो होइन, तिमीले असाइन गरेको छैनौ भन्ने कन्सेप्ट यसले काम गर्दैन भनेर भन्छ। अब हामीले त्यही भएर जहिले पनि यसलाई पब्लिक लेख्नै पर्छ, यो रिस्ट्रिक्सन हो इन्टरफेसको, ठिक छ। र अब अर्को कुरा, तिमीले जुन इम्प्लिमेन्ट गरेको छौ नि होइन, सपोज मानौ यहाँनिर अर्को पनि एउटा मेथड रहेछ, सपोज मानौ हामीसँग अर्को पनि एउटा मेथड छ, भोइड सपोज डिस्प्ले वान भन्ने अर्को एउटा मेथड छ सपोज मानौ है त।
अब यो अर्को एउटा मेथड छ भने यो के हुने भयो भन्दाखेरि इन्टरफेस त मैले यसमा इम्प्लिमेन्ट गरेको छु, यो क्लासमा आएर मैले इन्टरफेस इम्प्लिमेन्ट गरेको छु जसमा मैले डिस्प्लेलाई के गरेको छु यहाँनिर डिफाइन गरेको छु, तर मैले यो क्लासभित्र मैले यो डिस्प्ले वानलाई मैले डिफाइन गरेको छैन, भनेको यो क्लास मैले यहाँनिर इन्क्लुड गरेको छैन, डिफाइन गरेको छैन भने अब मेरो यो क्लास बी भन्ने क्लास के हुन्छ, यो अब्स्ट्राक्ट बनिदिन्छ क्या। यो हाम्रो के हुन्छ अब यो अब्स्ट्राक्ट हुन्छ। अब्स्ट्राक्ट हुन्छ भन्ने बित्तिकै अब के समस्या हुन्छ भन्दाखेरि जुन मैले यहाँ अब्जेक्ट बनाउँदैछु नि होइन, यहाँनिर के आउँछ, यहाँ समस्या आउँछ, यो गर्न पाइँदैन किनकि अब यो क्लास अब्स्ट्राक्ट बनिदिन्छ, किनकि तिमीले यहाँनिर इन्टरफेसमा भएको सबै मेथडहरूलाई तिमीले यहाँ डिफाइन गरेको छैनौ, यो रिस्ट्रिक्सन हो, तिमीले थाहा पाउनुपर्छ। त्यसको लागि हामी हेरौँ हो कि होइन रहेछ त भनेर कम्पाइल गरौँ। यसले हामीलाई भन्छ यहीँ हेर, इररबाट धेरै कुरा बुझिन्छ। B is not abstract and does not override abstract method display one in A भन्छ। यसले भाषा अलिक फरक तरिकाले युज गर्यो होइन। बी अब्स्ट्राक्ट छैन होइन, तिमीले चाहिँ डिस्प्ले वानलाई के गर्नुपर्छ, यहाँनिर ओभरराइड गर्नुपर्छ भन्ने कुरालाई फरक तरिकाले भन्यो। त्यसैले बी चाहिँ अब्स्ट्राक्ट बनायो तिमीले भन्ने कुरा हो होइन। तिमीले यहाँनिर अब्जेक्टसम्म पुग्दै पुगेन, तिमीले त्यो क्लासलाई नै त्यसले इरर देखाउँछ। त्यसैले तिमीले यसलाई के गर्नुपर्छ, डिफाइन गर्नै पर्छ। अब तिमीले यदि त्यसको केही डेफिनेसन लेख्नु नै छैन भने पनि तिमीले जस्तो आइडिया लगाउन सक्छौ, ट्रिक युज गर्न सक्छौ। तिमीले चाहिँ कुनै पनि इन्टरफेस युज गर्नु छ भने त्यसमा जतिवटा मेथड छन् ती सबै मेथडलाई युज गर्न तिमी सक्दैनौ भने तिमीले के गर्नुपर्छ भन्दाखेरि चाहिँ त्यसको अर्को तरिका पनि हामी पछि कुरा गरौँला। हामीले यसरी खाली छोडिदिन सक्छौँ, भनेको यसलाई डिफाइन गरेँ भनेर राखिदिएको हो कि। अब समस्या समाधान भयो। यसमा तिमीलाई इम्प्लिमेन्ट केही गर्नु त छैन, यसमा केही तिमीलाई चाहिँदैन भने यो इन्टरफेस युज गर्छौ, अरू मेथड तिमीलाई चाहिन्छ भने यसलाई तिमीले यसरी खाली छोडिदिन्छौ है त। यो आइडिया हो, यो त ट्रिक हो है, तिमीले यसरी काम गर्छौ। अब तिम्रो त्यो समस्या समाधान भयो, तिमी यसरी डिल गर्न सक्छौ भन्न खोजेँ मैले। के भन्छ यहाँ, पब्लिक लेख्न छुट्यो, सरी, यसमा हामीले पब्लिक लेख्नै पर्छ होइन। ओके, अब हामीलाई यसरी कुनै पनि मेथडलाई हामी यसरी बनाउन सक्छौँ। डिफाइन केही पनि हामीले स्टेटमेन्ट लेख्नु छैन भने हामी यसरी यसलाई इन्क्लुड चाहिँ गर्नै पर्छ। यो इन्टरफेसको रिस्ट्रिक्सन हो। त्यसैले इन्टरफेस बनाउँदाखेरि तिमीले थाहा पायो होला, तिमीले कुनै पनि लाइब्रेरीमा इन्टरफेस तिमीले बनाइदिन्छौ भने हामी पछि इन्टरफेसको प्रयोग पनि गर्छौँ, हामी इभेन्ट्सहरूमा हामी काम पनि गर्छौँ होइन जावामा। त्यो बेलामा हामीले कुनै पनि इन्टरफेसलाई, कुनै पनि की लिसनरलाई हामीले चाहिँ इम्प्लिमेन्ट गर्छौँ भने त्यसमा भएको जति पनि मेथडहरू छन् ती मेथडहरू हामीले प्रयोग नगरे पनि त्यसलाई हामीले के गर्नुपर्छ, यसरी नै डिफाइन गरेर छोडिदिन्छौँ है त। पब्लिकली लेख्नै पर्छ, यो कुरा तिमीले थाहा पाउनुपर्छ। पछि तिमीले इन्टरफेस प्रयोग गर्नेवाला छौ, त्यसैले इन्टरफेसको केही रिस्ट्रिक्सन्सहरूमा हामीले काम गर्नुपर्छ, हामीलाई रिस्ट्रिक्सन्सहरू थाहा हुन जरुरी छ। ओके, अब तिमीलाई मैले एउटा क्लास वर्क दिन चाहेँ, केही छ तिमीलाई यसमा भन्नुपर्ने, केही कुरा जो मैले इलाबोरेट गर्नुपर्ने?
छैन सर।
ओके, एउटा क्लास वर्कमा जाउँ है त, एउटा क्लास वर्क गरौँ। क्लास वर्कबाट धेरै कुरा बुझिन्छ पनि। ओके, मैले एउटा तिमीलाई क्लास वर्क दिन रुचाएँ। आज पनि मैले क्लासको नामको कारणले मेरो इरर भन्ने कुरा चाहिँ आएकै राम्रो हो, किनकि त्यसबाट एक्सपिरियन्सबाट सिक्दै पनि गइन्छ। ओके, 21 सेप्टेम्बर तिमीहरूको क्लासमा मैले नयाँ नयाँ कुरा एक्सप्लोर गर्न पाइरहेको छु कि। एक्जाम्पल भन्ने क्लास झुकेर मैले पोहोर पढाउँदाखेरि एक्जाम्पल भन्ने क्लास कहिले राखेकै रहन्छु, किनकि त्यो समस्या कहिले आएकै थिएन। हामीलाई एक्जाम्पल भन्ने शब्द चाहिँ युज नगर्नु भनेर भनेको छ मलाई, अबदेखि म प्रयोग गर्दिनँ त्यो। अब हामी कुरा गरौँ इन्टरफेसमा एउटा क्लास, ल ठिक छ, क्रिएट क्लास नेम्ड, ल बुक भन्ने दिएँ मैले। यसमा के के छ भन्दाखेरि चाहिँ अब बुकको आइडी चाहिँ चेन्ज गर्न नदिने मैले होइन तिमीलाई, म चाहिँ के गर्छु भन्दाखेरि त्यसको लागि एउटा इन्टरफेस बनाउँछु। अहिले चाहिँ मैले बुकमा चाहिँ के राखेँ भने बुकको टाइटल पनि चेन्ज गर्न दिनु भएन, बुकको अथर चाहिँ सपोज दिन सकिन्छ, थप्न सकिन्छ, त्यसैले अथर भन्ने यहाँ राखिदिएँ मैले। बुकको पेजेस पनि थपगढ गर्न सकिने भयो र बुकको चाहिँ प्राइस पनि थपगढ गर्न सकिने मैले यसरी लेखेँ। Book which implements interface named book interface क्यापिटलै युज गर्नु राम्रो हो। Book interface which contains book ID, book underscore ID, title, book ID and title मात्रै भने अहिले। Contains book ID and title as member variables and methods input and output. Small use गरौँ है। And methods input and output. Your work is to ask पनि परेन, and values to book ID कहाँ कहाँ गर्छौ त तिम्रो इच्छा हो है। Book ID, title, author, page and price. मैले यत्रो पनि भन्दैन। Work is to do IO, ल सिम्पल, किन धेरै कुरा भनिरहनु। ल यति मात्रै, यो पेजेसको ठाउँमा मैले पेज मात्रै लेखेँ ल। ल ओके, यो क्वेसन अहिले गर। यो क्लास वर्क हो, तिमीले 10 मिनट मात्र सिद्ध्याउँछ, 10 मिनट पनि लाग्दैन होला। मैले अहिले जुन इन्टरफेसको कन्सेप्ट भनेको छु त्यो इन्टरफेसको कन्सेप्टलाई तिमीले प्रयोग गर्न सक्ने गरी नै भनेको छु। ओके, मैले यो तिमीलाई सबमिट गर्नलाई क्लास नोटबुक तयार गरिदिन्छु, तिमी त्यो क्लास नोटबुकमा गएर सबमिट गर है त। अघि बिहान त पानी पर्दैन, चिम्टी चाहियो।
यो सर, यो मेम्बर भेरिएबल भन्दा अलिक कस्तो?
मेम्बर भेरिएबल भनेको क्लासको भेरिएबल, क्लासभित्रको भेरिएबल है, क्लासभित्र भएको मेम्बर्सहरू। क्लास भेरिएबल भनौँ भने त फेरि इन्स्टान्सलाई पनि बुझिन्छ, कहिलेकाहीँ अब्जेक्टलाई पनि बुझिन्छ। मेम्बर भेरिएबल भन्न खोजेको क्लासमा भएका भेरिएबल्सहरू।
सर, यो इनपुटको लागि पनि त्यो बनाउनु पर्यो।
इनपुट लिनु पर्यो भन्नाले अब इनपुट फङ्सनभित्र इनपुट मेथडभित्र तपाईँ आफैले भ्यालु असाइन गर्दा हुन्छ, युजरसँग मागिरहनु पर्दैन, तपाईँको इच्छा जे गरे नि हुन्छ। त्यही भएर मैले छोडिदिएको त्यसमा जे गर्नुहोस् भनेर, आफै असाइन गरे नि हुन्छ, अब युजरसँग भ्यालु लिँदा पनि हुन्छ। हामीले स्क्यानर भन्ने क्लास पढेको छौँ अहिलेसम्म, इनपुट आउटपुटको हामी पछि कुरा गरौँला। अरू हामी बफर रिडरहरू छन् हामीसँग, इनपुट स्ट्रिमको कुराहरू, क्यारेक्टर रिडरहरू छन्, डिफ्रेन्ट हामीसँग इनपुट लिने तरिकाहरू छन्, हामी कुरा गरौँला पछि। अहिले चाहिँ स्क्यानर युज गरेर इनपुट लिन सकिन्छ, तपाईँ त्यो गर्न सक्नुहुन्छ।
हुन्छ।
सर। सर, यहाँ इङ्ग्लिस भाषाले सता जस्तो छ मलाई सर।
भन भन ल, मलाई भन न, म बुझाइदिन्छु।
यो के भन्छ यहाँ interface class, interface book inform interface बनाउने हो कि सर यो बुकलाई मात्रै इन्टरफेस बनाउने हो सर?
पख ल, म त्यसलाई बुझाइदिन्छु ल, तिमीलाई भाषा बुझाइदिन्छु। क्रिएट क्लास नेम्ड बुक भनेपछि बुकको नाम, बुक के हो? क्लास हो।
हजुर।
हो। क्रिएट, यहाँ हेर न, क्रिएट क्लास भन्यो नि त, सिधै क्रिएट क्लास भन्छ भने त त्यो बुक भयो होइन। त्यसपछि which implement भनौँ नि, त्यसले इम्प्लिमेन्ट गर्छ, के इम्प्लिमेन्ट गर्छ भन्दा इन्टरफेस नेम बुक इन्टरफेस। त्यो भनेको इन्टरफेसको नाम चाहिँ बुक इन्टरफेस हो। बुक इन्टरफेसले चाहिँ के कन्टेन्ट गर्छ भन्दा which contains book ID and title as member variables भनेको बुक इन्टरफेस
बुझिसकेँ सर। त्यसो भए मतलब हामी यहाँ बुक आइडीलाई र टाइटललाई चेन्ज गर्न सक्दैनौँ, यहाँ बुक इन्टरफेसलाई इन्टरफेस भन्ने बनाउनु पर्यो
हो। यस, ती त आफैमा फाइनल हुने भए, ती आफैमा पब्लिक हुने भए होइन।
र। बुझिसकेँ सर, बुझिसकेँ।
किनकि मान्छेले कुनै पनि किताब ल्याउँछ भने त्यो किताबको आइडी चेन्ज गर्न नपाओस्।
उल्टो गऱ्यो।
तिमीले लाइब्रेरीबाट झिकेको किताबको आइडी चेन्ज गर्न पाउँदैनौ नि होइन र? आइडी राखेको हुन्छ नि एउटा बुकको आइएसबिएन नम्बर हुन्छ नि, त्यो आइडी चेन्ज गर्न पाइँदैन नि त, टाइटल पनि पाइँदैन। हुन त अथरको चाहिँ अब खासमा कस्तो हुन्छ नि, कहिलेकाहीँ चाहिँ त्यो किताबहरू चाहिँ अर्को अथरसँग मिलेर पनि काम गर्छन्, पछि थपिन्छन् होइन, इन्टरनेसनल एडिसन, त्यसको लोकल एडिसन के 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 हुन्छन् होइन। त्यही भएर मैले त्यसरी राखिदिएको।
त्यही सर। उल्टो उल्टो हुन्छ कि यो।
भोलि गर न, त्यसपछि सोचौँला के भएको छ र। प्रोग्रामिङ ल्याङ्ग्वेज हो त्यो त, हिट एन्ड ट्रायल गर्ने हो। कति कुरामा त के भयो र, मैले त गरेको कुराहरूमा समस्या आइरहेको हुन्छ, तिमीले गर्दा नि सुरुमा समस्या आउन पनि सक्छ नि, सिक्ने नि त्यस्तैबाट त हो नि होइन, लेख्दै जाने हो। क्लासको नामै राख्दैखेरि नामै मिस्टेक हुँदाखेरि नाम पहिले नै लिइसकेको, जावाले लिइसकेको नाम युज गर्दा समस्या हुँदो रहेछ भन्ने कुरा हामीले थाहा पाइरहेछौँ। तिन चारवटा क्लासमा हामीले त्यो कुरा फेस गरिसक्यौँ होइन।
तिमीहरूको क्लास वर्क मैले डिस्ट्रिब्युट गरिसकेको छु है।
सर एउटा कुरा, यो क्लास नेम लेख्दाखेरि पहिलो अक्षर क्यापिटलमै हुनुपर्छ सर?
तपाईँलाई मैले हिजो पनि भनेको थिएँ, कन्भेन्सन त्यही नै फलो गरेको छ जावाले। अब तपाईँलाई इच्छा लाग्दैन भने नलेख्दा नि हुन्छ, त्यसले केही बिगार्दैन।
केही बिगार्दैन।
केही बिगार्दैन, त्यो त केही पनि बिगार्दैन, तपाईँको आफ्नो इच्छा हो त्यो त, तर कन्भेन्सन चाहिँ त्यही फलो गरेको छ।
हुन्छ हुन्छ।
त्यो चाहिँ कस्तो कुरा हो भने हरेक देशमा आफ्नै किसिमको कन्भेन्सन हुनसक्छ, तर युनिभर्सल्ली पनि कन्भेन्सन हुन्छ नि। जस्तो ट्राफिक लाइटको कुरा गरौँ ल, विश्वव्यापी रूपमा ट्राफिक लाइटमा हरियो बत्तीले के बुझिन्छ, रातो बत्तीले के बुझिन्छ, पहेँलो बत्तीले के बुझिन्छ भन्ने विश्वव्यापी नियम छ नि होइन। तर हाम्रो देशमा चाहिँ यदि ट्राफिक लाइटमा रातो बत्तीमा चाहिँ हिँड्ने अनि हरियो बत्तीमा चाहिँ रोकिने भन्ने नियम बनायो हाम्रो देशले भने हाम्रो देशभरिको लागि त केही समस्या हुँदैन। तर जब बाहिरको मान्छे नेपाल आउँछ नि अनि त्यो बेलामा ऊ बाटोमा हिँड्छ नि, त्यो बेलामा के हुन्छ? गौतम सर सुन्दै हुनुहुन्छ मेरो कुरा?
हो सर, सुन्दैछु सर।
त्यसले केही बिगार्न त बिगार्दैन नि खासमा, आफ्नो देशभित्र रातो बत्तीमा चाहिँ हिँड्ने हरियो बत्तीमा चाहिँ रोकिने भन्ने कुरा बनायो भने केही बिगार्दैन। तर यदि कुनै विदेशी नेपाल आयो अनि त्यो बेलामा उसले चाहिँ बाटोमा ड्राइभ गर्दैछ हिँड्दैछ भने त्यो बेला चाहिँ कत्रो समस्या हुन्छ भन्नुहोस् त।
हो।
किनकि विश्वव्यापी कन्भेन्सन हुन्छ कि हरेक कुराहरूको, त्यसैले जावाले फलो गरेर कन्भेन्सन फलो गरिदिँदाखेरि केही बिग्रिँदैन, त्यसले चाहिँ हामीलाई अझ सहज हुन्छ कि अरूसँग इन्ट्रेक्सन गर्नलाई। किनकि म भोलि प्रोग्रामर बन्ने नि होइन, मलाई त्यो आवश्यकै छैन, म त यो पास गर्नको लागि पढिरहेको छु, एउटा प्रोग्राममा म आएको छु भन्ने लाग्छ भने त अब जे गरे पनि हुन्छ, त्यसमा केही भन्नु छैन मलाई। तर कन्भेन्सन फलो गर्नुको एडभान्टेज चाहिँ त्यो हो, कन्भेन्सन फलो गरिन्छ भने त्यसले राम्रो गर्छ, हामीलाई नै दीर्घकालमा त्यसले सहज तुल्याउँछ भन्ने कुरा चाहिँ हो।
यस।
ओके, मैले दिएको क्लास वर्क पनि होमवर्क भयो, अरू केही एक दुईवटा होमवर्क पनि म त्यहाँ थपाउँला सम्भव भएसम्म है।
त्यो।
र अर्को कुरा यहाँ लास्टमा जाँदा जाँदै मैले भने इन्टरफेसको युज भनेको अघि पनि देखाउने कोसिस गरेको थिएँ। इन्टरफेसको युज भनेको चाहिँ डाइनामिक मेथड डिस्प्याचमा पनि प्रयोग गर्न सकिन्छ भन्न खोजा, तिमीले बुझ्यौ होला। रन टाइम पोलिमर्फिजम अचिभ गर्न सकिन्छ किनकि हामीले इन्टरफेसको रिफरेन्स बनाएर, सुन है, इन्टरफेसको रिफरेन्स बनाएर मैले अघि बनाउने कोसिस पनि गरेको थिएँ, तिमीले देखाएको पनि थिएँ तिमीलाई, तर त्यहाँ त अर्कै कुरा मिस्टेक भएको छ, त्यो कुरा चेकै गरेन, चेकै गर्नु परेन। इन्टरफेसको मैले चाहिँ अब्जेक्ट बनाउन मिल्दैन, रिफरेन्स बनाउन मिल्छ। त्यो रिफरेन्स बनाएर मैले के गर्न सक्छु भने त्यो जुन हामीले इम्प्लिमेन्ट गरेको जुन क्लास छ नि होइन, त्यो इम्प्लिमेन्ट गरेको क्लासको हामी अब्जेक्ट त्यसमा राख्न सक्छौँ र हामी त्यसमा भएको मेथड कल गर्न सक्छौँ। र एउटा रिस्ट्रिक्सन याद गर्नुपर्छ, इन्टरफेसभित्र जुन जुन मेथडहरू हामीले राखेको छौँ, इन्क्लुड गरेको छौँ, ती मेथडलाई मात्रै कल गर्न पाइन्छ है त इन्टरफेसको रिफरेन्सबाट। किनकि यो कन्सेप्ट त इनहेरिटेन्समा पनि हामीले कुरा गरेको थियौँ। प्यारेन्ट क्लासले आफूसँग भएका कुरा मात्रै देख्न पाउँछ, डिराइभ क्लासले अरू के के गरो भन्ने कुरा उसलाई थाहा हुँदैन, भनेको उसले अरू के के इम्प्लिमेन्ट गराएको छ थाहा हुँदैन। त्यसैले आफूसँग भएका, जस्तो कि अघिको केसमा हेर्दाखेरि हाम्रो अघिको क्लासको केसमा आउँदाखेरि चाहिँ जस्तो यहाँनिर मैले डिस्प्ले र डिस्प्ले वान भन्ने मेथड मात्रै के गर्न पाउँछु भन्दाखेरि चाहिँ यो इन्टरफेसको रिफरेन्स मार्फत कल गर्न पाउँछु। यदि यसले यहाँनिर अर्को कुनै छुट्टै अर्को नयाँ डिफाइन गरेको छ, जस्तो मानौँ ल सो भन्ने डिफाइन गरेको छ भने यो सो भन्ने मेथडलाई चाहिँ यो इन्टरफेसको रिफरेन्सले कल गर्न पाउँदैन। यो चाहिँ कसले एक्सेस गर्न पाउँदैन अरे भन्दाखेरि can not reference from the interface reference variable. यो रिफरेन्स भेरिएबलबाट हामी यसलाई चाहिँ रिफरेन्स गर्न सक्दैनौँ है। यो कुरा तिमीले थाहा पाउनुपर्छ। यहीसँग रिलेट गरेर म केही होमवर्क पनि तिमीलाई अभाइलेबल गराउँछु, तिमी चेक गरेर हेर। यो नै आफैमा चेक गर्नु नै पनि आफैमा होमवर्क हो। यसको प्रयोग हामी पछि गर्दै जान्छौँ, इन्टरफेस इम्प्लिमेन्ट गर्नुपर्ने अवस्था आउँछ। तिमीले त अहिले जावा ल्याङ्ग्वेज पढ्दैछौ, how it is written भन्ने कुरा पढ्दैछौ। जावालाई प्रयोग गर्ने भनेको त तिमी जब एप्लिकेसन डेभलपमेन्टमा जान्छौ, तिमी प्रोजेक्टहरू गर्छौ, यही सेमेस्टरमा पनि तिमीले एउटा प्रोजेक्ट गर्नुपर्छ। तिमीले पहिले C++मा जुन प्रोजेक्ट गरेको थियौ त्यही प्रोजेक्टलाई म चाहिँ के भन्छु भने त्यही प्रोजेक्टलाई त्यो बेला राम्रो प्रोजेक्ट गरेको थियौ, त्यो प्रोजेक्टलाई तिमीले जावामा ट्रान्सफर्म गर, ठिक छ? त्यही प्रोजेक्टलाई है, त्यही प्रोजेक्टलाई तिमी जावामा ट्रान्सफर्म गर। तिमीले रिक्वायरमेन्ट सबै पहिले ग्यादर गरिसकेकै छौ, तिमीलाई सजिलो हुन्छ। अब यदि म नयाँ सुरु गर्छु, नयाँ गर्छु भन्छौ भने पनि ठिक छ। आज यति गरौँ। Thank you class. तिमीले त्यही क्लास वर्कमा सबमिट गरिदेऊ, म तिमीलाई होमवर्क पनि अभाइलेबल गराउँछु, त्यो पनि सबमिट गर। म सकेसम्म फुर्सद भएर हेर्छु नै त्यो क्लास वर्क होमवर्क सबै हेर्छु है त।
केही समस्या छ भने चाहिँ डिस्कस गरिहाल्नुपर्छ, त्यो राम्रो कुरा हो। आज यति गरौँ।
हुन्छ सर।